नमस्कार, हिमशिखर हेडलाइन्समा ममता भट्टराईको स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। झापामा वर्षायाममा बाढीसँगै हात्ती आक्रमणको त्रास उस्तै। चालु आर्थिक वर्षको असार 15 गतेसम्ममा हात्तीको आक्रमणबाट 6 जनाको मृत्यु, 13 जना घाइते। सप्तकोशी नदीमा बहाव बढेसँगै सुनसरी र सप्तरीका स्थानीय प्रशासनद्वारा तटीय क्षेत्रमा उच्च सतर्कता। कोशीमा डुङ्गा चलाउन र माछा मार्न रोक, सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कामलाई तदारुकताका साथ बढाउने निर्णय। सङ्खुवासभामा मनसुनी वर्षा सुरु भए यता हालसम्म बाढी पहिरोका कारण 2 जनाको मृत्यु हुनुका साथै 6 जना घाइते, 43 परिवार विस्थापित। बाढी र पहिरोले सङ्खुवासभाको भोटखोला जाने सडक र पुल बगायो। सदरमुकामसँग सम्पर्क पनि टुट्यो। करिब 4000 बासिन्दा प्रत्यक्ष मारमा। युवाको विदेश मोह रोक्न स्थानीय तह नै गम्भीर हुनुपर्ने, राज्यले केही नगरेको युवाहरूको गुनासो, नारा नै बन्यो +2 पछि खाडीमा भेटौँला। ज्येष्ठ नागरिकको सेवामा तेह्रथुमको छतर गाउँपालिका घर घरमै पुगेर स्वास्थ्य परीक्षण, ज्येष्ठ नागरिक पनि हर्षित। कोशी प्रदेशमा 13.71% क्षेत्रफलमा मात्रै धान रोपाई, आकाशे पानीकै भर, अधिकांश स्थानमा रोपाई हुन सकेन। वर्षासँगै बिजुली उत्पादन बढ्दै खेर जाने चिन्तामा प्रवर्धक, प्रसारण लाइन र भरपर्दो वितरण प्रणाली अभाव मुख्य समस्या। कोशी प्रदेश सरकारद्वारा 14वटै जिल्लाका सदरमुकामसम्म पहुँच पुग्ने सडक निर्माण, पछिल्लो 6 वर्षमा 4500 भन्दा बढी किलोमिटर सडक निर्माण सम्पन्न। ड्रागन फलले बजार पाउन थालेसँगै कोशी प्रदेशमा खेती गर्नेहरूको संख्यामा वृद्धि। प्रदेशका विभिन्न जिल्लामा 186 हेक्टर क्षेत्रफलमा ड्रागन फलको खेती 110 हेक्टरबाट उत्पादन हुँदै। झापा प्रहरीद्वारा चोरीका घटनामा संलग्न विभिन्न ठाउँका 6 जना पक्राउ परेकाहरूलाई झापा जिल्ला अदालतबाट 5 दिन म्याद थप गरी अनुसन्धान कार्य अघि बढ्यो। नेकपा एमाले सरकारबाट बाहिरिँदै समर्थन पनि फिर्ता लिने निर्णय। नेपाली काङ्ग्रेसले गर्यो नयाँ सरकार गठनका लागि एमालेसँग भएको सहमति अनुमोदन, प्रधानमन्त्री प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह। अब बन्ने काङ्ग्रेस एमालेको सरकारले भ्रष्टाचारका फाइल खोज्न कुनै पूर्वाग्रह नराख्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एमालेसँग भएको 7 बुँदे सहमतिले मुलुकलाई स्थिरता र समृद्धिको बाटोतर्फ अघि बढाउने दावी। साना दल मिलेर सरकार बनाउँदा मुलुकमा अस्थिरता देखिएको भन्दै ठूला दलहरू मिलेर सरकार बनाउनु व्यावहारिक देखिएको काङ्ग्रेस मुख्य सचेतक रमेश लेखकको भनाई। अहिलेको सहमतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने दृढता रहेको उल्लेख। नयाँ गठबन्धनका नाममा मुलुकको परिवर्तनलाई उल्ट्याउने गरी संविधान संशोधन गर्ने आशंका पैदा भएको माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। 47 सालको संविधानको दिशातर्फ मुलुकलाई लैजान खोज्ने प्रयास पश्चगामी र प्रतिगामी कदम भएको जिकिर। हरेक निर्वाचन क्षेत्रका 4वटा योजनामा बजेट विनियोजन गर्नुपर्ने नीति बनाउनु पर्ने सांसदहरूको माग। संघीय सरकारले संविधानको भावना अनुरूप बजेट विनियोजन नगरेको आरोप। रासोपाले महामन्त्री मुकुल ढकालको समीक्षा प्रतिवेदन सार्वजनिक गर्ने, प्रतिवेदनमाथि सदस्यहरूले धारणा राखेको र धारणा राख्ने क्रम सकिएपछि उक्त प्रतिवेदन सार्वजनिक गरिने सहप्रवक्ता मनिष झाद्वारा जानकारी। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सहमति खोज्न बनेको कार्यदलले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने विषयमा छलफल। सिंहदरबारमा भएको छलफलले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयमा सकारात्मक छलफल भएको कार्यदल सदस्य जनार्दन शर्माद्वारा जानकारी। जिल्ला प्रशासन कार्यालय इलामद्वारा ज्येष्ठ नागरिकको निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रमको शुभारम्भ। कार्यक्रममा आउने सेवाग्राहीलाई लक्षित गर्दै ज्येष्ठ नागरिकलाई स्वास्थ्य पहुँच विस्तार गर्न लक्ष्य। नेपाल आयल निगमद्वारा रूपन्देहीको रोहिणी खोला किनारमा पेट्रोलियम भण्डार गृह निर्माण प्रक्रिया तीव्र गतिमा अघि बढ्यो। हालसम्म 70% सम्पन्न। साल्ट ट्रेडिङ कर्पोरेसनले नुनको मूल्य बढायो। थोक बिक्री मूल्य अनुसार आयो नुन प्रति किलो 23 रुपैयाँ र न्यू शक्ति नुन प्रति किलो 17 रुपैयाँ कायम। सुनको भाव आज तोलामा 400 रुपैयाँले बढ्यो। 1,42,700 रुपैयाँमा कारोबार। सेयर बजार आज सामान्य बढ्यो। नेप्से आज 3.79 अङ्कले बढेर 2104.22 बिन्दुमा। आसाममा भारी वर्षापछि आएको बाढीको कारण हालसम्म 38 जनाको ज्यान गयो। 28 जिल्लाका 11,34,000 बढी मानिस बाढीबाट प्रभावित। भारतको उत्तर प्रदेशमा भएको भागदौडमा मृत्यु हुनेको संख्या 122 पुग्यो। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा घटनाप्रति दुःख व्यक्त गर्दै राहतको घोषणा।
बेरिल नामकको आँधीका कारण युनियन टापुका सबैजसो घर क्षतिग्रस्त, अहिले टापु पुरै घरविहीन। इजरायली कब्जाकारी सेनाले गाजापट्टीमा चलाइरहेको नरसंहारमा 37,000 बढी प्यालेस्टिनी नागरिकको हत्या, 87,000 भन्दा बढी घाइते। जर्मनीमा जारी युरोकप 2024को प्री क्वार्टर फाइनल खेलहरू सम्पन्न। शुक्रबारदेखि क्वार्टर फाइनलका खेल सुरु हुने। स्पेन र जर्मनी, पोर्चुगल र फ्रान्स, इङ्ल्यान्ड र स्विजरल्यान्ड तथा नेदरल्यान्ड्स र टर्की आम्ने सामने हुन्। कोपा अमेरिका फुटबलको क्वार्टर फाइनल समीकरण पुरा। आजको खेलसँगै कोपा अमेरिका 2024को क्वार्टर फाइनल खेल्ने टिमको टुङ्गो लाग्यो। हवस् त, यसका साथै हिमशिखर हेडलाइन्स अहिलेलाई यति नै। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।